ल सर 5 मिनटको लागि साथीहरूको माइक अन गरिदिनु होला। हामी हिजो पढेको कुराहरूमा आज तपाईँहरू सोध्नेछौँ। अनि जो पनि साथीहरूले हिजो पढाइ भएको कुराहरू राम्रोसँग लर्न गर्नुभएछ त्यो फटाफट एन्सर है। 5 मिनट हामी डिस्कसन गर्छौँ, त्यसपछि हामी अगाडिको टपिकतिर जान्छौँ है। ल माइक अन गर्नु होला, उत्तर दिने मात्र छ है। तपाईँहरूको हुन्छ भने 5 मिनट भिडियो पनि अन गरेर बोल्दा हुन्छ। ल हिजो हामी पढ्यौँ शिक्षा ऐन। ल भन्नुहोस् त, शिक्षा ऐन पूर्ण रूपमा लागू कहिले भएको? छिटो छिटो एन्सर आउनु पर्यो। शिक्षा ऐन पूर्ण रूपमा लागू कहिले भएको? 32। माइक अन गरेर पनि बोल्न सक्नुहुन्छ है साथीहरू। शिक्षक सेवा आयोगको स्थापना कहिले भएको? भेरी गुड, भइरहेछ त। शिक्षक सेवा आयोगको स्थापना कहिले भएको? शिक्षक सेवा आयोगको स्थापना कहिले भएको? छिटो छिटो उत्तर आउनु पर्यो है। भेरी गुड, भेरी गुड। 56मा है ममताज है। कमेन्ट गर्न धेरै टाइम लागिरहेको छ। ल उसो भन्नुहोस् त, नेपालमा अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेबाट भयो? नेपालमा अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेबाट भयो? 7 होइन, मिलेन, 2023 मिल्यो, 28 होइन नि। हिजो हामीले सातौँ संशोधन पढ्ने बेला मैले कुरा यो गरेको थियो, किनकि यो क्वेसन लास्ट इयर सोधेको पनि हो, मिल्यो है, लास्ट इयर पनि सोधेको हो। यदि भन्छ नेपालमा अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेबाट भएको हो भने यो 2023 बुझ्नुपर्छ। तर अनिवार्य कहिले गर्यो भने सातौँ संशोधनले अनिवार्य गर्यो 2000। सातौँ संशोधनको मिति कति हो? मितिहरू तपाईँ लर्न गर्नुभयो नि हिजोको तरिकाले हो। सातौँ संशोधन 2028 10/25 होइन, 33 36 37 45 49 55 3 58 73 74 होइन, 7 4 8 5 45 7 10 7 13 10 1 10 25 73 3 15 74 है। ल पढ्नु भइरहेछ, धेरै भेरी गुड, पढ्नु भइरहेछ है। त्यसपछि अब हामी कुरा गर्छौँ आज आठौँ संशोधन है। आठौँ संशोधन, आठौँ संशोधन धेरै इम्पोर्टेन्ट छ। आठौँ संशोधनमा भएका मुख्य व्यवस्थाहरू है, आठौँ संशोधनमा भएका मुख्य व्यवस्थाहरू है, यो धेरै इम्पोर्टेन्ट छ। यसबाट पटक पटक तपाईँहरूलाई सोध्ने गर्छ। सबभन्दा पहिला के भयो कि आठौँ संशोधनले शिक्षाको संरचना नै चेन्ज गर्यो। के बनायो? शिक्षा ऐनका अनुसार सोध्छ तपाईँहरूलाई शिक्षाको संरचना कति हो भने कति लेख्ने हो भन्नुहोस् त। सर यो प्रासको क्लास होइन कि? प्रासकै क्लास हो है, प्रासको क्लास हो, स्पेसल प्रासको क्लास। शिक्षाको संरचना आठौँ संशोधनले के पार्यो त? 9+4 अर्थात् आधारभूत प्लस माध्यमिक है। आधारभूत भन्नाले के बुझ्ने? आधारभूत भन्नाले ECD देखि लिएर कक्षा 8 सम्म बुझ्नुपर्छ है। त्यसपछि यसले के गर्यो? माध्यमिक शिक्षा है। माध्यमिक शिक्षालाई शिक्षा ऐनको आठौँ संशोधनले कति प्रकारमा बाँडेको छ? माध्यमिक शिक्षालाई शिक्षा ऐनको आठौँ संशोधनले कति प्रकारमा बाँड्यो त? 3 है, 3 प्रकारमा। के के हुन्थ्यो हेर्नुहोस्। एकमा साधारण, दुईमा संस्कृत र तीनमा प्राविधिक तथा व्यावसायिक। यहाँ हेर्नुहोस्, यहाँ एउटा कन्फ्युजन गर्ने कुरा छ है। शिक्षा ऐनका अनुसार सोध्छ माध्यमिक शिक्षाको प्रकार भने 3वटा है, तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पनि सोध्यो शिक्षा माध्यमिक शिक्षाको प्रकार कतिवटा? त तिनैवटा, जसमा साधारण है, साधारण मिल्छ, प्राविधिक तथा व्यावसायिक मिल्छ। यो हो शिक्षा ऐन। शिक्षा ऐनमा स आउँछ है, स सले छ भने यहाँ स स देखाउने, तर प्रारूपमा के गरेको छ, प्रारूप प्रबाट छ भने पबाट छ नि, प्रारूप पबाट भने त्यहाँ संस्कृत छैन प्रारूपमा, त्यहाँ पबाट नै छ के कुरा त परम्परागत है, परम्परागत। यसरी तरिकाले त्यहाँ कन्फ्युजनलाई हटाइदिने है। शिक्षा ऐनका अनुसार माध्यमिक शिक्षा तीन प्रकारको, साधारण, संस्कृत, प्राविधिक र व्यावसायिक। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पनि माध्यमिक शिक्षा तीन प्रकारको यही हुन्, तर यो दुई नम्बरमा फरक छ। शिक्षामा स छ त स, प्रारूपमा प छ भने प, यहाँ संस्कृत हुँदैन प्रारूपमा, के हुन्छ त परम्परागत हुन्छ। हामी प्रारूप पढ्दा त्यो कुराहरू गर्छौँ है, बुझ्नुभयो? त्यस्तै अर्को केस कुरा संशोधन गर्यो भने यसले राष्ट्रिय शिक्षा परिषद सम्बन्धी व्यवस्था। त्यसपछि राष्ट्रिय शिक्षा परिषद है, परिषद आउने बित्तिकै कुनै पनि परिषद लेखेर आइरहेछ भने त्यहाँ त्यसको अध्यक्ष के बुझ्नुपर्छ हामीलाई? शिक्षा मन्त्री वा राज्य मन्त्री है। यो शिक्षा ऐनमा सबभन्दा ठुलो है, सबभन्दा ठुलो समिति भएको परिषद यहीँमै हुन्छ है। यसमा 23 जना सदस्य हुन्छ। सबभन्दा ठुलो समिति यही हो परिषद, राष्ट्रिय शिक्षा परिषद। यसमा कतिजना सदस्य हुन्छ त? 23 जना, ठिक छ। कुनै कहिले पनि है, कुनै पनि समितिको लास्टमा परिषद आएछ भने त्यसको अध्यक्ष जहिले पनि के हुन्छ त? राज्य मन्त्री वा शिक्षा मन्त्री हुन्छ। यो कुरालाई विचार गर्नु होला है। त्यसपछि अर्को के व्यवस्था आयो भने जिल्ला शिक्षा परिषद है, जिल्ला शिक्षा परिषदको व्यवस्था। ओके, जिल्ला शिक्षा परिषदको व्यवस्था। त्यस्तै आठौँ संशोधनले के लिएर आयो त? राष्ट्रिय परीक्षा बोर्ड लिएर आयो, बोर्डको व्यवस्था। के तपाईँलाई थाहा छ यो राष्ट्रिय परीक्षा बोर्डको पुरानो नाम के हो? राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था भन्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डको पुरानो नाम के हो? तपाईँले सोध्छ, कमेन्ट गर्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डको पुरानो नाम के हो त? हेर्नुहोस् यहाँ आएन उत्तर। यसको पुरानो नाम हो HSEB, higher secondary education board, जुन स्थापना 2046 11 चैतको 12 गते है, सरी फागुनको 12 गते 11-12 भएको थियो है। तपाईँ पाउनुहुन्छ है। राष्ट्रिय परीक्षा बोर्डको पुरानो नाम के हो त? HSEB, उच्च माध्यमिक शिक्षा परिषद अर्थात् हायर सेकेन्डरी एजुकेसन बोर्ड। यो 2046 देखि 2072 सम्म चल्यो, ठिक छ। HSB 2072 सम्मको तपाईँको 12 क्लासको डिग्रीमा हेर्नु होला माथि ट्रान्सक्रिप्ट वा सर्टिफिकेट मार्कसिटमा HSB higher secondary education board लेखेको हुन्छ है। यही बोर्डलाई खारिज गरेर 2073 आठौँ संशोधन कहिले भएको हो? 2073 3-15 होइन, 2073मा नेपालमा के को स्थापना भयो त? राष्ट्रिय परीक्षा बोर्डको स्थापना भयो। खारिज गरेर त उच्च माध्यमिक शिक्षा परिषदलाई खारिज गरेर नेपालमा के आएको छ त? राष्ट्रिय परीक्षा बोर्ड, जसलाई NEB national examination board पनि भनिन्छ, जसको स्थापना कहिले भयो त? यो कहिले कुन संशोधन पहिला आउँछ? आठौँ संशोधनको मतलब 2073मा भएको है। यो कुराहरू दिमागमा राख्नु। त्यसपछि अर्को मुख्य व्यवस्था आठौँ संशोधनले के लिएर आयो त? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था लिएर आयो, केन्द्रको व्यवस्था। यो मुख्य गरेर शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम के हुन्छ त? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु है। क्वेसन सोध्छ, तलको विभिन्न कार्यालयहरूको नाम अप्सनमा दिन्छ चारवटा, अनि भन्छ विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नको लागि तलको मध्ये कुन केन्द्रको मुख्य भूमिका हुन्छ? त्यसरी गरेर त भने के त? शैक्षिक गुणस्तर परीक्षण केन्द्र यसको अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्नुहुन्छ है। यो हामी समितिको कुराहरू गर्छौँ, राष्ट्रिय परीक्षा बोर्डको, जिल्ला शिक्षा परिषदको, राष्ट्रिय शिक्षा परिषदको, शैक्षिक गुणस्तर परिषदको, सबैको एक एक गरेर हामी समितिको कुरा गर्नेछौँ है, नआत्नु है, अहिले मात्र व्यवस्थाहरू पढ्नु। त्यसपछि आयो नगर शिक्षा समितिको व्यवस्था, आठौँ संशोधन है। त्यसपछि सामुदायिक सिकाइ केन्द्रको व्यवस्था। यहाँबाट लास्ट इयर निमावि शिक्षक सेवा आयोगले क्वेसन सोधेको थियो है। अब शिक्षक सेवा आयोगले सोध्यो, बिगहरूले सोध्नु भएको हो, बुझ्नुपर्छ, प्रासमा पनि सोध्न सक्छ है। लास्ट इयर निमाविमा क्वेसन के थियो? साक्षरता, विकास र निरन्तर कार्य सञ्चालन गर्नको लागि तलको मध्ये कुन निकायको व्यवस्था गरिएको छ वा यसको मुख्य उद्देश्य पुरा गर्नको लागि कुन निकायको व्यवस्था गरिएको छ? त्यसको लागि नेपाल सरकारले सामुदायिक सिकाइ केन्द्रको व्यवस्था गरेको छ। नेपालमा सामुदायिक सिकाइ केन्द्र हाल कतिवटा रहेको छ त? 2151वटा रहेको छ है। यसको मुख्य काम के हो त? समुदायमा साक्षरता, विकास र निरन्तर सिकाइ कार्य सञ्चालन गर्न। यहाँबाट क्वेसन लास्ट इयर सोधेको छ निमाविको शिक्षक सेवा आयोगको परीक्षा है। मेबी अब प्रासमा पनि सोध्न सक्छ। त्यसपछि के अर्को व्यवस्था अब आयो? विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा घोषणा गर्ने व्यवस्था। ल, यी सबहरू धेरै इम्पोर्टेन्ट छन्, सोध्न सक्छ। नगर शिक्षा समितिको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले ल्यायो है? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? कुन एसएससीबीलाई उच्च माध्यमिक शिक्षा परिषदलाई खारेज गरेर नेपालमा कुन कार्यालयको स्थापना भएको छ? यो पनि सोध्न सक्छ है। सबै कुरा इम्पोर्टेन्ट छ। जिल्ला शिक्षा परिषदको व्यवस्था कुन संशोधनले लिएर आएको सबै कुरा इम्पोर्टेन्ट छ। ल, भएपछि डन लेख्नु वा डट गर्नु है। म मेट्छु अब है। भयो, नबुझेको कुराहरू सोध्नु होला है, मजाले सोध्नु होला, केही अप्ठ्यारो लाग्छ। ओके, ल अगाडि बढौँ है। अलिकति आठौँ संशोधनमा अलिक धेरै कुराहरू छन्, अलि यो लामो छ आठौँ संशोधन, धेरै धेरै लगभग 16वटा बुन्दाहरू यसमा, त्यो सबै इम्पोर्टेन्ट छ, छोड्न मिल्दैन। म झन् छोड्ने काम गर्दिनँ, के थाहा त्यहीँबाट सोधिदियो भने होइन। ल, अब हिजोको कुराहरू अलि आउँछ। हामीले सातौँ संशोधन पढेको हिजो हामी सातौँ संशोधन पढेको थियो ग्रामीण शिक्षा विकास कोषको व्यवस्था सातौँ संशोधन भएको छ। ठिक त्यसको साटा अब के भयो? आठौँ संशोधनले के गर्यो? ग्रामीण शिक्षा विकास कोषको सट्टा, विकास कोषको सट्टा के आयो त नेपालमा? शिक्षा विकास कोषको स्थापना वा व्यवस्था, व्यवस्था लेख्नु, व्यवस्था, ठिक छ। सातौँ संशोधनले के लिएर आएको थियो त? ग्रामीण शिक्षा विकास सातौँ संशोधन लिएर आएको थियो। तर आठौँ संशोधनले यसलाई हटाएर अब के ल्यायो त? शिक्षा विकास कोषको व्यवस्था। यो शिक्षा विकास कोष शिक्षा ऐनको दफा 12 को गमा रहेको छ। भन्नुहोस् त, मैले हिजो भनेको थियो शिक्षा ऐनमा जम्मा कतिवटा दफाहरू रहेका छन्? हिजो पढेको हामी, भन्नुहोस् त, छिटो छिटो कमेन्ट आउनु पर्यो। शिक्षा ऐनमा कतिवटा दफा रहेका छन्? ओके, ऋषिजीको मिल्यो, मिथिलेशजीको मिल्यो, लक्ष्मीजीको मिलेन। 9 त संशोधन हो है, 9 संशोधन हो, 23 पनि होइन। शिक्षा ऐनमा हिजै पढेको, शिक्षा ऐनमा 21वटा दफा छ। यो ऐन नम्बर कति हो त? 8 हो होइन। यो संशोधन 9 पटक भएको छ। यो कति वर्षमा लागू भएको छ? अब 5 वर्षमा लागू भएको छ। कति चरणमा लागू भएको छ? 3 चरणमा लागू भएको छ है। सबै हिजो पढाएको, पूर्ण रूपमा लागू 2032 6/20 भएको हो। सुरुमा 2028 7/15 होइन, कार्तिकको बिच चितवन र कास्की जिल्लाबाट यो लागू हुन सुरुवात भयो। त्यस्तै क्रमशः 28, 29, 30, 31, 32 गएर 5 वर्षमा 3 चरण गरेर यसलाई पुरै नेपालभरि लागू गरिएको छ। हिजै पढेको कुरा है, पढेको कुराहरू याद गर्नु है, सम्झनामा राख्नु, नत्र अगाडिको कुराहरूले धेरै असर पार्छ। हिजो हामीले पढेको थियौँ ग्रामीण शिक्षा विकास कोष सातौँ संशोधनमा, त्यसको सट्टा आठौँ संशोधनले के लिएर आयो त? शिक्षा विकास कोष लिएर आयो, जसको व्यवस्था हामी यो पनि समितिको बारेमा पढ्छौँ, शिक्षा विकास कोष है, जसको व्यवस्था दफा 12 को गमा रहेको छ। यसमा 9 जना सदस्य हुन्छ, यसको अध्यक्ष शिक्षा मन्त्रालयको सचिव हुन्छ र यसको सदस्य सचिव मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख है। त्यसपछि आयो, हामीले पढेको थियौँ सातौँ संशोधनमा शिक्षक युनियन, हिजो हो, शिक्षक युनियनको सट्टा अब के आयो नेपालमा? के आयो शिक्षक युनियनको सट्टा? शिक्षक महासङ्घ। अहिले सुन्नुहुन्छ नाम शिक्षक महासङ्घ, शिक्षक महासङ्घको व्यवस्था। सातौँले के लिएर आएको थियो त? शिक्षक युनियन। तर आठौँले के गर्यो? यो शिक्षक युनियनलाई हटायो, अब के लिएर आयो त? शिक्षक महासङ्घलाई लिएर आयो, ठिक छ। त्यस्तै शिक्षक काउन्सिलको व्यवस्था पनि आयो है, काउन्सिलको व्यवस्था। थाहा छ तपाईँहरूलाई यो शिक्षक काउन्सिल के हो? शिक्षक काउन्सिलको व्यवस्था भर्खर भर्खर अध्यापन अनुमति पत्र दिनुभएको थियो साथीहरूले, भन्नुहोस् त शिक्षक काउन्सिल के हो? शिक्षक काउन्सिल भनेको शिक्षक सेवा आयोगलाई अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा सल्लाह एवं सुझाव दिन कार्य गर्दछ यसले। त्यसैको लागि के गरिएको हुन्छ त? शिक्षक काउन्सिलको व्यवस्था गरिएको हुन्छ। शिक्षक सेवा आयोगलाई अध्यापन अनुमति पत्र सम्बन्धी सल्लाह सुझाव दिने काम यसले गर्दछ है। त्यसपछि आठौँ संशोधनको अरू महत्त्वपूर्ण कुरा के छ? शिक्षक काउन्सिल, शिक्षक युनियन, त्यस्तै आधारभूत माध्यमिक समावेशी तथा विशेष शिक्षा, विशेष शिक्षाको परिभाषा आठौँ संशोधनले यो सबैको परिभाषा दिएको छ। यो सबैको परिभाषा सम्बन्धी व्यवस्था लिएर आयो, दियो है। त्यसपछि उच्च माध्यमिक तहमा है, उच्च मावि यानि कि माध्यमिक विद्यालयमा अध्यापन गर्ने शिक्षकलाई पनि के को व्यवस्था लिएर आयो त? उच्च माध्यमिक तहमा अध्यापन गर्ने शिक्षकलाई पनि अध्यापन अनुमति पत्रको व्यवस्था आठौँ संशोधनले ल्यायो है। आठौँ संशोधनले अर्को के व्यवस्था ल्यायो त? उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्ने शिक्षकहरूलाई पनि अब के चाहिन्छ? लाईसेन्स चाहियो, टिचिङ लाईसेन्स चाहियो उहाँहरूलाई पनि है। यो पोइन्टहरूमा नबुझ्ने केही छ भन्नुहोस् त? कुन साधारण साधारण कुराहरू छ तापनि यहाँबाट सोध्छ क्वेसनहरू, लगातार सोधिरहेको हुन्छ, सबै इम्पोर्टेन्ट छ, साधारण कुरा भए पनि है। ल भएपछि डट गर्दै गर्नुहोस् है। Okay, very good, clear. Sir र एकपटक अझ भनिदिइरहेको छु है मजाले। आज सातौँ संशोधनले लिएर आएको थियो ग्रामीण शिक्षा विकास कोषको व्यवस्था, त्यसलाई हटाएर खारेज गरेर आठौँ संशोधनले के लिएर आयो त? शिक्षा विकास कोषको व्यवस्था, जसमा 9 जना सदस्य हुन्छ, अध्यक्ष शिक्षा मन्त्रालयको सचिव हुन्छ र सदस्य सचिव मन्त्रालयको नै आधारभूत शिक्षा शाखाको प्रमुख हुनुहुन्छ है। त्यसपछि सातौँ संशोधनले एउटा अझै कुरा लिएर आएको थियो, शिक्षक युनियन है। र यसले के गर्यो? शिक्षक युनियनलाई हटाएर खारेज गरेर शिक्षक महासङ्घको व्यवस्था आठौँ संशोधनले लिएर आयो। त्यस्तै शिक्षक काउन्सिल, नेपाल शिक्षक सेवा आयोगलाई अध्यापन अनुमति पत्र सल्लाह सुझाव होइन परामर्श दिने विषयमा यसले काम गर्दछ शिक्षक काउन्सिलले। त्यसपछि आधारभूत विद्यालय भन्नाले के बुझ्नुहुन्छ, माध्यमिक विद्यालय भन्नाले के बुझ्ने, समावेशी शिक्षा भन्नाले के बुझ्ने, विशेष शिक्षा भन्नाले कस्तो शिक्षा बुझ्ने, यस सबैको परिभाषा कसले दिएको छ त? आठौँ संशोधनले ल्याएको छ, दिएको छ है। त्यस्तै यसले अर्को व्यवस्था के लिएर आयो? उच्च मावि विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूलाई पनि के गर्ने त? अध्यापन अनुमति पत्रको व्यवस्था लगाउने है। यी कुराहरू लिएर आयो। ल भयो यति कुरा मेटौँ, डट गर्नुहोस् है। ल नेक्स्ट। त्यसपछि अब हामी जाउँ नौ संशोधन। ल नौ संशोधन कहिले भएको? मिति कमेन्ट गर्नुहोस् त। नौ संशोधन कहिले भएको? नौ संशोधन सम्बन्धी मुख्य व्यवस्थाहरू। सर नमस्कार नमस्कार नमस्कार। ल नौ संशोधन कहिले भएको? सिम्पल डेट छ 74/76 है। नौ संशोधन मिति याद गर्नु कति सजिलो छ, 74 2 76 होइन, 74 76 के त 74 अनि 76 ड्यास ड्यास हो, 74 76 यसरी गर्नुहोस् है। 74 76 यानि कि 74 7 महिना 6 गते। हिजो मिति लर्न गर्ने तरिका भनेको थिएँ, तरिकाले लर्न गर्नुभएको होला भने धेरै लामो समयसम्म तपाईँहरूलाई लर्न भएकै हुन्छ, रिभिजन गर्दै गर्नुहोला समय समयमा है। नौ संशोधन कहिले भएको त? 74 76मा है, 74 76मा भएको। अब के के संशोधन भएको थियो अब हेर्नुहोस्, यसमा धेरै टफ टफ कुराहरू छन्। यसले के लिएर आयो? पहिलो कुरा व्यवस्थामा कार्यरत है, कार्यरत अस्थायी शिक्षकलाई 49% को सट्टा, 49% को सट्टा 75%मा प्रतिस्पर्धा गर्न पाउने। हेर्नुहोस्, पहिला जति पनि विद्यालयहरूमा कार्यरत अस्थायी अर्थात् रातमा करारहरूमा, पर्मानेन्ट होइन अस्थायी है, अस्थायी शिक्षकहरू धेरै क्याटेगोरीका छन्, ठिक छ। ती सबैलाई पहिला कति प्रतिशत दिइन्थ्यो त प्रतिस्पर्धा गर्नको लागि? कति प्रतिशत कोटा छुट्याइएको थियो त? 49%। त्यसलाई परिमार्जन गरेर अब कति प्रतिशतमा त? 75%मा उनीहरूलाई नै दियो है। 75% सिटहरूमा प्रतिस्पर्धा गर्न उनीहरूलाई दियो। त्यसो भए यदि कार्यरतहरूलाई नै 75% दियो भने अब खुला प्रतिस्पर्धाबाट कम्पिटिसन गर्नको लागि कति प्रतिशत बाँकी रह्यो भन्नुहोस् त? खुला प्रतिस्पर्धाको लागि पहिला थियो 49% अस्थायी शिक्षकलाई, अनि कति पर्सेन्ट बाँकी रह्यो त? 51% थियो खुलाबाट। यो 49बाट उनीहरूले 75%मा बढाइदियो, अनि खुला प्रतिस्पर्धाको लागि 51%को सट्टा अब कति गरिदियो त? 25%मा झारिदियो है, 25%मा झारिदियो। र यसले एउटा अझ व्यवस्था के लिए आयो, 2074मा नै सायद भएको थियो, अस्थायी शिक्षकहरूको लागि एउटा 2074मा भएको थियो, नौ संशोधन त्यही बेला भयो। अस्थायी जति पनि करार शिक्षकहरू थियो तिनीहरूलाई एकपटक मौका परीक्षा दिएको नेपालमा है। जसले त्यो परीक्षामा सामेल भएर पास हुनुभयो उहाँहरूलाई स्वत स्थायी गरिदिनु भयो शिक्षक सेवा आयोगले, अनि जतिजना पनि फेल हुनुभयो उहाँहरूलाई के गर्यो त? सेवाबाट हटाइयो। तर त्यहाँ धेरै डिमान्ड कुरा राख्यो कि हामी सेवाबाट हट्दैनौँ, हामी सेवामा कार्यरत नै रहन्छौँ। तर यस्तो व्यवस्था हुन असम्भव छ। अब त्यो अब कार्यरत नै रहेपछि त्यो परीक्षाको के भ्यालु होइन, त्यो परीक्षाको त कुनै मतलबै भएन, अब फेल भएपछि पनि काम गर्ने रहेछ। त्यस्तो नराखेकन यसले के व्यवस्था ल्यायो कि आन्तरिक प्रतियोगिताबाट जति पनि शिक्षक अनुत्तीर्ण हुन् छ। पहिला तिनीहरूले सेवाबाट वञ्चित गरिन्थ्यो। 2074 भन्दा अगाडि आन्तरिक प्रतियोगितामा अनुत्तीर्ण सबैले सेवाबाट वञ्चित गरिन्थ्यो। तर 2074 पछि आन्तरिक प्रतियोगितामा पनि है, आन्तरिक प्रतियोगिता परीक्षामा अनुत्तीर्ण भएका शिक्षकहरूलाई सेवा सुविधा पहिला वञ्चित गरिन्थ्यो, अब वञ्चित सेवा सुविधाबाट वञ्चित नगरिने, बाट वञ्चित नगरिने, सेवा सुविधाबाट वञ्चित नगरिने गरी उनीहरूलाई हटाइन्छ है। जसरी तपाईँले 2 वर्ष काम गर्नुभयो, अस्थायी शिक्षक रूपमा जति वर्ष काम गर्नुभयो अनि आफ्नो बिरामी बिदा बचाउनु भएको छ, बिमाहरू बचाउनु भएको छ, आदि कुराहरू धेरै खर्चहरू हुन्छ, त्यो सबै बचाउनु भएको छ भने तपाईँ अनुत्तीर्ण हुँदा पनि हुन सक्नु भएन, अनुत्तीर्ण हुँदा पनि तपाईँहरूलाई जति पनि दिन काम सेवा गर्नुभएको छ त्यो वापस तपाईँले क्षतिपूर्ति वा सुविधाहरू पाउने व्यवस्था नौ संशोधनले ल्याइदियो। हेर्नुहोस् कति भएको छ। अब खुला प्रतिस्पर्धामा 51% को सट्टा 25%, अस्थायी करार शिक्षकहरूको लागि 49%को सट्टा अब 75%मा प्रतिस्पर्धा गर्न पाउने र आन्तरिक प्रतियोगितामा अनुत्तीर्ण भए पनि दुःख नमान्ने, तपाईँहरूलाई जति पनि कुराहरू गर्नुभएको छ त्यो पनि कुराहरू तपाईँलाई दिइन्छ, करार भए पनि दिइन्छ, अस्थायी रूपमा काम गर्दा पनि अनुत्तीर्ण हुँदा तपाईँलाई दिइन्छ है। यो व्यवस्था नौ संशोधनले लिएर आएको छ है। ल यो भएपछि अब मेट्छु है, डन गर्नु। ए साउन्ड काटिएर आएको हो, अरू साथीहरूलाई पनि आएको हो? साउन्ड काटिएर आएको हो भने मेरो नेट कमजोर होला। यदि तपाईँको मात्र साउन्ड काटिएर सुनिराख्नु भएको छ भने तपाईँको नेट कमजोर। ए ल काटिएको हो, त्यसो भए ल अब क्लियर सुन्नुभएको होला। त्यसो भए ल मेट्छु। ओके, अब क्लियर सुन्नुभएको हो। अब हामीले संशोधन लगभग सबै पढ्यो है। मुख्य मुख्य सातौँ संशोधन छैटौँदेखि नै पढ्यो है। छैटौँ संशोधनमा के के व्यवस्था भयो, सातौँ संशोधनमा के के व्यवस्था भयो, आठौँमा के के व्यवस्था भयो र नौ संशोधनमा के के व्यवस्था भयो है। ल एकचोटि म रिभिजन गर्छु है, तपाईँहरूले फटाफट भन्नुहोला। मात्र भन्नुहोस् छ तपाईँहरूलाई यो सातौँमा भएको छ कि छैटौँमा भएको छ कि आठौँमा भएको छ कि नौमा भएको छ, यसरी कमेन्ट गर्नुहोला। 6 7 8 9 है, जुनमा भएको छ त्यो म व्यवस्थाहरू भन्छु। ल 2 मिनट रिभिजन पनि भइहाल्छ, तपाईँहरू कपीमा नहेरिकन भन्नु है। शिक्षक सेवा आयोगलाई 3 सदस्यमा झारियो, कुन संशोधन? फटाफट है कमेन्ट आउनु पर्यो, त्यसपछि हामी अर्को टपिकमा जानेछौँ। ओ भेरी गुड, मिल्यो मिल्यो, ज्ञानजीको मिल्यो, कोपिलाजीको मिल्यो, आश्विनजीको मिल्यो, मिल्यो, भेरी गुड। अब घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था कुन संशोधनमा आयो? भेरी गुड भेरी गुड, छैटौँ मिलेन, छैटौँ होइन, 7 7 7 7, भेरी गुड। ल त्यसो भए भन्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था कुन संशोधनमा भएको हो? राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था 6 मिलेन, ओके भेरी गुड, 8 8। त्यसो भए भन्नुहोस् त, पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति तथा स्वीकृति गाउँपालिका वा नगरपालिकालाई दिने व्यवस्था कुन संशोधनले गर्यो? पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति तथा स्वीकृति दिने व्यवस्था गाउँपालिका वा नगरपालिकाले दिने व्यवस्था छैटौँ, छैट सातौँ मिलेन ज्ञानजी, सातौँ होइन नि, छैटौँ हो। Very good, 6 6 6 6, very good. त्यसो भए भन्नुहोस् त, अध्यापन अनुमति पत्र अनिवार्य कुन संशोधनले गरिदियो? आइरहेछ, सरुजीको एसएमएस पनि आइरहेछ। भेरी गुड, सातौँ संशोधन।
ल, माध्यमिक शिक्षालाई तीन प्रकारमा, ठिक छ, माध्यमिक शिक्षालाई तीन प्रकारमा बाँड्यो हैन। आठौं संशोधनले भने विद्यालयलाई दुई भागमा वर्गीकरण गर्ने संशोधन कुन हो भन्नुहोस्? 8 होइन, 6 पनि होइन, मिलेन। हो, पार्वतीजीको मिल्यो, मान कुमारीजीको मिल्यो, लक्ष्मीजीको मिल्यो, आश्विनजी मिलेन, 9 होइन नि, हामी हिजो पढेको होइन। विद्यालयलाई दुई भागमा वर्गीकरण सातौं संशोधनले गरेको थियो, एउटा समुदाय, अर्को संस्थागत। संस्थागतलाई पनि दुई भागमा बाँडिएको छ, एउटा कम्पनी र गोठी। फेरि गोठीलाई पनि दुई भागमा बाँडिएको छ, एउटा सार्वजनिक गोठी, एउटा निजी गोठी है। हामीले हिजो पढेको। भेरी गुड, एसपीजी मिल्यो। अब भन्नुहोस् त, शिक्षक सेवा आयोगले, ठिक छ, अस्थायी करार शिक्षकहरूलाई 49% साटा 75%मा है प्रतिस्पर्धा गर्ने दिने मौका कुन संशोधनले बनायो? 49% साटा 75% हो, मिल्यो। ल, गुड, भेरी गुड। त्यसपछि अहिलेसम्म प्रासमा शिक्षा ऐनबाट परिभाषाहरू धेरै सोधिरहेको छ। बागमती प्रदेशले पनि सोधेको हो, गण्डकी प्रदेशले पनि सोधेको हो, लुम्बिनी प्रदेशले, कोशी प्रदेशले पनि सोधेको परिभाषाहरू। बागमती प्रदेशले पर साल सोधेको थियो, पर साल स्वीकृति भन्नाले, शिक्षा ऐनले स्वीकृति भन्नाले कसरी परिभाषित गरेको छ। लास्ट इयर निमाविको शिक्षक सेवा आयोगमा पनि सोधेको थियो। आधारभूत शिक्षा भन्नाले कसरी शिक्षा परिभाषित गरिएको छ है। परिभाषाहरूबाट लगातार क्वेसनहरू सोधेको हुन्छ है। गुठी भन्नाले के, संस्थागत विद्यालय भन्नाले के, सामुदायिक विद्यालय भन्नाले के, प्रारम्भिक बाल विकास र शिक्षा भन्नाले के, समावेशी शिक्षा भन्नाले के, विशेष शिक्षा भन्नाले के है। यो सबैको परिभाषाहरू पटक पटक सोधिरहेको हुन्छ वा परिभाषाबाट कुनै वाक्य काटेर तपाईँको क्वेसनमा दिइहाल्छ अनि भन्छ यो के को परिभाषा हो भनेर है। त परिभाषा हामीलाई जान्नुपर्छ। ल, अब परिभाषा शिक्षा ऐनका अनुसार है, शिक्षा ऐनका अनुसार परिभाषाहरू। ल, यो परिभाषा धेरै इम्पोर्टेन्ट छ, सुरुदेखि स्टार्ट गरौँ है। ल भन्नुहोस् त, विद्यालयमा प्रवेश गर्ने बित्तिकै तपाईँ कुन कक्षामा जानुहुन्छ? सबभन्दा विद्यालयमा प्रवेश गर्ने नै बित्तिकै शिक्षा ऐनका अनुसार कुन कक्षाबाट विद्यालय शिक्षा सुरुवात हुन्छ? विद्यालय शिक्षाको सुरुवात शिक्षा ऐनका अनुसार कुन कक्षाबाट? पार्वतीजी, भेरी गुड, इसिडी, प्रारम्भिक बाल विकास, भेरी गुड। ल त्यसो भए भन्नुहोस् त, एक नम्बरको परिभाषामा हामी लेख्छौँ प्रारम्भिक बाल विकास र शिक्षा, यो यसलाई इसिडी पनि भनिन्छ। ल यसको परिभाषा कसलाई थाहा छ भन्नुहोस् त? यो भन्नाले के हुन्छ, कस्तो कक्षालाई हामी प्रारम्भिक बाल विकास र शिक्षा भन्छौँ? कमेन्ट है। ल भेरी गुड। 4 वर्ष पुरा भएका बालबालिकालाई दिइने एक वर्षे शिक्षा नै के हो त? प्रारम्भिक बाल विकास शिक्षा। 4 वर्ष पुरा गरिसकेको है, 4 वर्ष पुरा गरिसकेको बालबालिकाहरूलाई दिने एक वर्ष शिक्षा नै के हो त? प्रारम्भिक बाल विकास र शिक्षा हो। अब भन्नुहोस्, तपाईँ प्रारम्भिक बाल विकास पढिलिनुहुन्छ, त्यसपछि कुनमा जानुहुन्छ? ल भन्दै जानुहोस्, हामी बढ्दै जान्छौँ। हो, भेरी गुड। होइन, 4 वर्ष पुरा भएको कक्षा एक, कक्षा एक है, भेरी गुड। प्राथमिक कक्षा एकमा जान्छौँ, प्राथमिक है, प्राथमिक। ल प्राथमिक शिक्षा कस्तो शिक्षा हो भन्नुहोस् त? शिक्षा ऐनले भनेको छ कक्षा 1 देखि कक्षा 5 सम्मको शिक्षालाई के शिक्षा भनेको छ त? प्राथमिक शिक्षा भनेको छ। ओके, प्राथमिक शिक्षा भन्नाले के बुझ्नुपर्छ त?
कक्षा 1 देखि कक्षा 5। धेरैजना कन्फ्युज हुनुहुन्छ किनकि शिक्षा ऐनले बाल विकासले पनि लिएको छ अनि सोधिदिन्छ तपाईँहरूलाई प्राथमिक शिक्षा भन्नाले शिक्षा ऐनका अनुसार के त? धेरै साथीहरू भन्छन् इसिडी है, बाल विकासदेखि लिएर कक्षा 5 सम्म प्राथमिक शिक्षा। यसरी नभन्नु है, त्यहाँ खोलेर लेखेको छ है शिक्षा ऐनको किताबमा प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 5 सम्म बुझ्नु है। फेरि आधारभूत शिक्षा, प्राथमिक शिक्षापछि के आउँछ त? आधारभूत शिक्षा। अब आधारभूत शिक्षा भनेको के हो त? 1 देखि 8 सम्मको शिक्षा हो। यो क्वेसन सोधेको लास्ट इयर शिक्षक सेवा आयोगमा सोधेको थियो। प्रारम्भिक है, प्रारम्भिकदेखि 8 सम्म। Okay, very good. हेर्नुहोस् यहाँ कन्फ्युजन छ, प्राथमिक भन्नाले 1 देखि 5 नै बुझ्नुहोस्, तर आधारभूत भन्नाले 1 देखि 8 नबुझ्नुहोस्। शिक्षा ऐनका अनुसार, शिक्षा ऐनका अनुसार है, शिक्षा ऐनका अनुसार 1 देखि 8 मा बुझ्नुहोस्। म सर्टकटमा लेख्छु इसिडी बुझ्नु होला, प्रारम्भिक बाल विकास र शिक्षा है। आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल विकास र शिक्षा है देखि इसिडी देखि कक्षा 8 सम्मको शिक्षा। ठिक छ। उसो भए भन्नुहोस् त, शिक्षा ऐनका अनुसार आधारभूत शिक्षा पुरा गर्न कति वर्ष लाग्छ? उसो भए क्वेसन सोच है, शिक्षा ऐनका अनुसार आधारभूत शिक्षा पुरा गर्न कति वर्ष लाग्छ त? भेरी गुड, 9 वर्ष लाग्छ है। कति वर्ष लाग्छ त? 9 वर्ष लाग्छ। आधारभूत शिक्षापछि कुन शिक्षा आउँछ त? माध्यमिक शिक्षा। तब भन्नुहोस् त अब माध्यमिक शिक्षा भन्नाले के हो? कक्षा 1 देखि लिएर 10 सम्मको शिक्षा, कि कक्षा 1 देखि लिएर 12 सम्मको शिक्षा, कि कक्षा बाल विकासदेखि लिएर 10 सम्मको शिक्षा, कि बाल विकासदेखि लिएर 12 सम्मको शिक्षा, कि प्रारम्भिक बाल विकासदेखि लिएर कक्षा 9 सम्मको शिक्षा? सबैजनाको मिलिरहेछ है। Very good, smart, good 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 study हो। माध्यमिक शिक्षा भन्नाले 1 देखि नजानु है, किनकि हामीले शिक्षा चौथो संशोधनमा नै हामी पढेको छौँ, 9 + 4, सरी चौथो संशोधन, आठौँ संशोधन है। आठौँ संशोधनले नै के गरेको त दुई भागमा बाँडिदियो विद्यालयलाई। आठौँ संशोधनले शिक्षा ऐनको एक इसिडीदेखि लिएर के गर्यो त आधारभूतसम्म 9, यो 9 जुन छ 9 हो, यही संरचना यहीलाई यहाँ लिएको छ है, 9 है आधारभूत मान्यो। र त्यसपछि 8 पछि कक्षा 9 देखि लिएर 12 सम्म जुन 4वटा छ, 9 10 11 12, यो 4वटा जुन छ त्यसलाई माध्यमिक शिक्षा भन्यो। के त? 9 10 11 12, यानि कि कक्षा 9 देखि कक्षा 12 सम्म, कक्षा 12 सम्म को शिक्षा। अब भन्नुहोस् त कति वर्षको शिक्षा भयो माध्यमिक शिक्षा? माध्यमिक शिक्षा हो 4 वर्ष भयो। Very good. र यसैलाई हामीले के बनाएको छ त शिक्षाको संरचना, यो 9 र यो प्लस 4, यही हो शिक्षा ऐनको संरचना। यो 9 र यो 4 है, 9 प्लस 4 शिक्षा ऐनका संरचना, 9 प्लस 4। कन्सेप्ट क्लियर गर्नु है। ओके, ल मेटम त्यसो भए क्लियर छ? डट गर्नु है, म मेट्छु, डट आउनु पर्यो। ओके ल, भेरी गुड। ल त्यसपछि अब माध्यमिक शिक्षा है, माध्यमिक शिक्षापछि हामी जान्छौँ, ल मेट्छु है। माध्यमिक शिक्षापछि विद्यालय शिक्षा, पाँचमा विद्यालय शिक्षा। ल भन्नुहोस् त अब विद्यालय शिक्षा भन्नाले, अब भन्नुहोस् विद्यालय शिक्षा भन्नाले कस्तो शिक्षा बुझ्ने? शिक्षा ऐनका अनुसार, शिक्षा ऐनका अनुसार विद्यालय शिक्षा भन्नाले very good, basic plus secondary education हो, बेसिक प्लस सेकेन्डरी एजुकेसन। मैले भनेको हो, विद्यालय शिक्षालाई शिक्षा ऐनले दुई प्रकारमा बाँडेको छ, एउटा आधारभूत र एउटा माध्यमिक शिक्षा। विद्यालय शिक्षा भन्नाले दुईटै शिक्षा मात्र बुझ्नुपर्छ। अब आधारभूत र माध्यमिक शिक्षा। क्वेसन कोही क्वेसन नगर्नु होला कि सर यो बाल विकास कहाँ गयो, प्राथमिक शिक्षा कहाँ गयो, क्वेसन नगर्नु होला, किनकि हामी पढेछौँ।
बाल विकासले आधारभूत शिक्षाले आफूमा खाइहाल्यो, खायो नि आफूमा, बाल विकासलाई आफूभित्र लिइसकेको छ आधारभूत शिक्षाले। 1 देखि 5 पनि यसैभित्र आयो, यो कक्षा 8 देखि बाल विकासदेखि लिएर कक्षा 8 प्राथमिक शिक्षा पनि यसैभित्र पऱ्यो कि परेन? त हो, बाल विकास र प्राथमिकले लाई आधारभूतले खाइहाल्यो। 1 देखि बाल विकासदेखि लिएर 8 सम्म र 9 देखि 12 सम्म के भयो त? यो भयो है, ECD देखि लिएर 8 सम्म, 9 देखि लिएर 12 सम्म, ठिक छ। त विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षा मात्र बुझ्नुपर्छ। यो प्राथमिक शिक्षा, बाल विकास शिक्षा आउँछ अप्सनमा, त्यतातिर नजानु। त्यसो भए विद्यालय भन्नाले के बुझ्ने भन्नुहोस् त? सातौँ संशोधनले हामीले पढेको छौँ, विद्यालय भन्नाले के? विद्यालय भन्नाले अब के मात्र? विद्यालय भन्नाले दुईटै कुरा, किनकि हामीले सातौँ संशोधनमा नै विद्यालयलाई दुई भागमा बाँडिदियो, एउटा सामुदायिक, अर्को संस्थागत है। विद्यालय भन्नाले मात्र दुईटा विद्यालयलाई बुझ्नुपर्छ अब नेपालमा, के त? सामुदायिक विद्यालय र संस्थागत विद्यालय। सामुदायिक विद्यालय र संस्थागत विद्यालय। अब यहाँ डिटेलमा पर्छ। उसो भए विद्यालय भनेको सामुदायिक विद्यालय हो, संस्थागत विद्यालय हो? हो, ठिक छ, ल ठिक छ। त्यसो भए भन्नुहोस् त, सामुदायिक विद्यालय भनेको के, संस्थागत विद्यालय भनेको के? कस्तो विद्यालयलाई तपाईँ सामुदायिक विद्यालय भन्नुहुन्छ, कस्तो विद्यालयलाई संस्थागत विद्यालय भन्नुपर्छ? अनुदान आउने रे, हो, गुड गुड। शिक्षा ऐनका अनुसार नै लेख्नुपर्छ है। पहिला हामी कुरा लेखौँ, सामुदायिक विद्यालय। ल, सामुदायिक विद्यालय भन्नाले कुनै पनि विद्यालय सञ्चालन गर्नको लागि नेपाल सरकारद्वारा नियमित रूपमा अनुदान पाउने गरी नेपाल सरकारद्वारा के त नियमित रूपमा है। सामुदायिक विद्यालय भन्नाले के बुझ्ने त? नेपाल सरकारद्वारा नियमित रूपमा अनुदान है, के त अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, अर्थात् त्यस्तो विद्यालय जसलाई नेपाल सरकारले नियमित रूपमा के दिनुहुन्छ त? अनुदान, अर्थात् सरकारी पैसाले, सरकारी बजेटहरूले, सरकारद्वारा पाउने अनुदानहरूले सञ्चालन भएको विद्यालयलाई कस्तो विद्यालय भनिन्छ त? सामुदायिक विद्यालय भनिन्छ। भने ठिक यसको अपोजिट है, संस्थागत विद्यालय भन्नाले 8 नम्बरमा संस्थागत विद्यालय भन्नाले ठिक यसको अपोजिट भन्नाले नेपाल सरकारद्वारा नियमित रूपमा अनुदान पाउने गरी छ नि, त्यसलाई उल्टाइदिनु है, नपाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालयहरू। लेख्न सक्नुहुन्छ? लेख्नुहोस् त फास्ट। नेपाल सरकारद्वारा नियमित रूपमा अनुदान पाउने गरी विद्यालय सामुदायिक भयो भने नपाउने गरी मात्र नथप्नुहोस् ल, फास्ट लेख्नुहोस् सबैजना, नपाउने गरी अर्थात् नेपाल प्राइभेट संस्थागत विद्यालय त्यस्तो विद्यालयहरू हुन् जुन विद्यालयमा सरकारद्वारा कुनै पनि बजेट, कुनै पनि अनुदान, कुनै पनि पैसा दिइँदैन। ओके, तपाईलाई आफ्नै खर्चबाट त्यसको सबै कुराहरू बेहोर्नु पर्छ। ओके, त्यस्तो विद्यालयले के भनिन्छ त? संस्थागत विद्यालय भनिन्छ। लेख्नुहोस् त यसको, अनि भएपछि डट गर्नु होला, डन क्लियर, डन पनि लेख्दा हुन्छ, डन सर। ओके, यति क्लियर छ? ओके, यति क्लियर भयो साथीहरू? Okay good.
बिडिङ स्कुल के हो सर? बिडिङ म बुझेन। Bidding boarding school, boarding school, boarding भन्नुभएको होला। बोर्डिङ स्कुल भनेको संस्थागत विद्यालय नै भित्र पर्छ क्याटेगोरी। संस्थागत विद्यालयले पनि दुई प्रकारमा बाँडिएको छ है। संस्थागत विद्यालयलाई दुई प्रकारमा बाँडिएको छ है। के के त? एउटा कम्पनी र गुठी। बोर्डिङ तपाईँले भन्नुभयो नि, बोर्डिङ भनेको के हो त? कम्पनी हो। संस्थागत विद्यालयभित्र नै पर्छ। यसभित्र पनि सोद्धा के हो भने कम्पनी हो, ठिक छ। बोर्डिङ स्कुलहरू जति पनि यो प्राइभेट बोर्डिङहरू छ नेपालमा, त्यो सबै यहाँ पर्छ है। हुन त संस्थागत विद्यालय नै हो, तर कहाँ पर्छ त त्यो डिटेलमा भन्दा कम्पनीभित्र पर्छ है, कम्पनीभित्र पर्छ। कम्पनी भनेको निजी, आफ्नो निजी स्कुल वा प्राइभेट स्कुल बुझ्न सक्नुहुन्छ, प्राइभेट स्कुल बोर्डिङहरू है। कम्पनी भनेको के हो त? आफ्नो निजी बोर्डिङ स्कुलहरू वा प्राइभेट बोर्डिङ स्कुलहरूलाई हामी बुझ्छौँ कम्पनी। र गुठी भनेको के हो? गुठी इम्पोर्टेन्ट छ। ल गुठी लेख्नुहोस्, गुठी के हो? ल गुठी गर्ने, गुठी के हो लेख्नुहोस् त। गुठी भनेको के हो? विद्यालय सञ्चालन गर्नको लागि, विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नफा नकमाउने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी बुझ्नु पर्दछ। बुझ्नुभयो? विद्यालय सञ्चालन गर्न है को लागि कुनै व्यक्तिले नफा नकमाउने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी बुझ्नु पर्छ। यहाँ सार्वजनिक गुठीमा ठिक छ 5 सदस्य हुन्छन् है। कति सदस्य हुन्छन्? 5 सदस्य हुन्छन् भने निजी गुठीमा कति हुन्छ त? 3 सदस्य हुन्छ। र नोट दिएर लेख्नु होला, गुठीले आफ्नो उत्तराधिकारी छनौट गर्दा मन्त्रालयको स्वीकृति लिनुपर्दछ। र लास्ट इयर पर सालको प्रासमा सोधेको थियो, गुठीको अधिकार को भित्र रहेको छ है? गुठीको अधिकार कसलाई छ? कुन सरकारलाई दिएको छ गुठीको अधिकार भने प्रदेश सरकारलाई, प्रदेश सरकारलाई। र गुठीको लेखा परीक्षण कसले गर्नुहुन्छ? यो पनि क्वेसन सोधेको हो। गुठीको लेखा परीक्षण, गुठीको लेखा परीक्षण को गर्छ? र गुठीको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकद्वारा गराइन्छ। ओके साथीहरू, मान्यता प्राप्त लेखा परीक्षकद्वारा गराइन्छ।
गुठीको लेखा परीक्षा मान्यता प्राप्त लेखा परीक्षकद्वारा गराइन्छ। ल आजको लागि यति, आजको लागि यति गरौँ, अर्को क्लासमा फेरि हामी कन्टिन्यू गर्छौँ है। आज नबुझेको कुराहरू केही छ भने सोध्नु है साथीहरू, र पढेको कुराहरूलाई राम्रोसँग नोट बनाएर अनि लेख्नु होला, एकदम सजाएर लेख्नु होला। जति राम्रोसँग बनाउनुहुन्छ त्यति नै पढ्न मन लाग्छ, र मात्र पढ्नु नहोला, पढेको कुराहरूलाई समय निकाली निकाली रिभिजन है। रिभिजन सबभन्दा बेस्ट पार्ट हो। पढ्नु त सबै कुरा हुन्छ, तर कति कुरा पढेकोलाई रिभिजन गर्नुहुन्छ त्यो कुरा तपाईँहरूलाई सफलता दिलाउने त्यही कुरा हो मेन रिभिजन। जति कुरा तपाईँ रिभिजन गर्न सक्नुहुन्छ त्यति नै तपाईँहरूको दिमाग त्यो विषयवस्तुमा एकदम बेस्ट हुँदै जान्छ, एकदमै त्यसको धारणा तपाईँहरूको क्लियर हुँदै जान्छ। रिभिजन गर्न छोड्नुहुन्छ भने त्यो बिर्सेर जानुहुन्छ। रिभिजन गर्दै गर्नु होला, खास गरेर यो एनए नियमावलीको कुराहरू, किनकि यो जस्ताको त्यस्तै लर्न गर्नुपर्ने हुन्छ है। त्यसकारण है केही प्रश्न छ भने सोध्नु, आज नबुझेको कुराहरू केही छ भने भन्नु है, त्यसमाथि म छलफल गरिदिन्छु। हिजोको र आजको है, हिजो र आजको कुराहरू लर्न गरेर नेक्स्ट क्लासमा आउनु होला, म सोध्छु पहिला तपाईँहरूलाई। क्लासको बारेमा भोलि हुन्छ हुँदैन, सरलाई सोध्नु होला नि, विष्णु सरलाई। ल आज अहिलेसम्म केही प्रब्लम छ अहिलेसम्म भने सोध्नु है, अहिलेसम्म कसैलाई केही पनि प्रब्लम छ भने। ओके, यो सब इम्पोर्टेन्ट छ। यो क्वेसन सोधेको छ, यहाँबाट पनि क्वेसन सोधेको छ, सोध्छ गुठीको उत्तराधिकारी नियुक्त गर्दा कसको स्वीकृति लिनुपर्छ है, यो पनि क्वेसनहरू सोधिन सक्छ, यहाँबाट सोधिएको छ अधिकारको क्वेसनहरू है। परिभाषा धेरै इम्पोर्टेन्ट छ, परिभाषाहरूबाट पटक पटक क्वेसनहरू सोधिरहेको हुन्छ है। ल क्लियर छ भने ल राम्रो छ है। ल राम्रोसँग तयारी गर्नु, पढ्नु, नोट बनाएर पढ्नु है, र रिभिजन गर्नु होला है। ल कुन बुक राम्रो हुन्छ अब मार्केटमा जानु होला नि, हेर्नु होला, रुकेश सरको हेर्नु होला नि, रुकेश सरको हाम्रो। ओके ल ल साथीहरू गुड नाइट,